कतिको लाग्छ गाजा?
अलिअलि झिम्मा पारेछु।
किरिमिरी झैँ भयो गाजाले गाँठे।
भोलिको तयारी हुँदैछ यहाँ मगर र्यालीको।
रोटी र अचार डेन्जर हुन्छ। भोलि जो पनि बाहिर आउनुहुन्छ पैसा लिएर आउने, त्यतिकै आउने।
यहाँ फेरि धतुरो भर्न लाग्यो। आज शिवरात्रि। गाँजा देखाउनु त अङ्कल।
तपाईँले निकाल्नु भएन यति नै हो यो गाँजा।
गाँजा हो त्यो। ओहो नाकबाट हुन्छ नि निकाल्ने फेरि। ओहो
कति सुहायो दाइलाई त सुहाइन।
अचार कस्तो छ अरे?
एकदम मिठो छ के। यिनले निकै कैफत गरे जस्तो छ है यो पुरीभित्र गाजा राखेर। हेर।
पड्क्यो।
ल आज मेरो ड्युटी चाहिँ यहाँ हो, धतुरो भर्ने।
हेलो नमस्कार मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ ट्रियासर फ्यामिलीको न्यू डे न्यू ब्लगमा। सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशाको साथमा म चाहिँ अर्को ब्लग सुरु गरिसकेको साथी हुँ। आज चाहिँ शिवरात्रिको दिन, मैले चाहिँ ब्लग सुरु गर्नै फुर्सदै पाएन कि, अनि त्यो भएको भएर यहाँ ट्याक्क मोबाइल राखेर भोइस ओभर गर्दैछु। अनि आज चाहिँ शिवरात्रि, हजुरहरूले चाहिँ के कस्तो गर्नुभयो, व्रत बस्नुभयो होला, मन्दिर जानुभयो होला होइन? म चाहिँ गएन, बिहानैदेखि बिजी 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 भएँ। अनि थम्बनेल टाइटल हाइलाइट देखेर हजुरहरूले थाहा पाइसक्नुभयो होला भिडियो आजको के को बारेमा छ भनेर होइन साथीहरू। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु हुनेछ अनि अन्त्यसम्म रहेर साथ सपोर्ट गर्नुहुनेछ भन्ने आशाको साथमा चाहिँ मैले यो नयाँ भ्लग लिएर आइसकेको छु। अनि अहिले चाहिँ नुहाइधुवाइ गरेर म चाहिँ यहाँ कपडा सपडा सुकाउँदै थिएँ। अनि मौसम देख्न सक्नुहुन्छ, घाम पनि लागेको छैन, कस्तो हुस्स परेको दिन होइन, अलिअलि घाम त लागेको तर जाडो जाडो गरेको थियो। त्यही पनि अब शिवरात्रिको दिनमा नुहाइधुवाइ त गर्नु पऱ्यो नि होइन, मन्दिर नगए पनि, त्यो भएको भएर नुहाइधुवाइ गरेँ। अनि त्यसपछि कमला म बजार जाने हो, बजार जाने काम छ, त्यही भएको भएर प्रिन्सी म कमला बजार जाँदैछौँ।
मोबाइल खसाल्नु हुन्छ होला, मोबाइल खसाल्नु होला
हाम्रो मोटरको हालत यस्तो भएछ। यो भाँचे अरे मोटर बनाउनु लिएको झिझो लगाउने खर्चको खर्च खर्चको खर्च मात्रै भइरहेछ मेरो हातमा त। यो भाँचे अरे खै पनि के भयो अरे। भोलिको तयारी हुँदैछ यहाँ मगर र्यालीको। मगर र्याली जाने तयारी काठकुट दिदीबहिनीहरूले।
रोटी खाने, रोटी बनाउने हो, रोटी के अरे
बनाउने भन यहाँ। रोटी त उता छ।
टोलको रोटी र अचार डेन्जर हुन्छ। भोलि जो पनि बाहिर आउनुहुन्छ पैसा लिएर आउने, त्यतिकै आउने।
अझ पैसा फेरि कति हो, रोटीलाई कति हो, अचारलाई कति हो, त्यो पनि भन्न पर्यो होइन।
रोटीलाई त आजकल त 30-35 रुपियाँ। यता फेरि रोटीको सुरु भयो, रोटी बनाउने छ यहाँ फेरि। राम कति बेला भिजाएको होला नि, कति बेला बनाउने होला नि त्यति धेरै रोटी। राम्रो भयो रोटी त, काँडेदार।
हजुर।
कहाँ कहाँबाट लिएर जम्मा गर्नु र सिक्किमहरू कति बेला बनाउने हो, बिर्सिम्ला दाइले बिर्सिम्ला, टाइम लाग्छ। जतिमा देखिन्छ त्यतिमा।
यहाँ नानीहरूले
हेर्न यहाँ नानीले कस्तो कराइरहेछ, बर्मी खाइसित डरले। हेलो।
अहिले चाहिँ रोटी बनाउनु पालो मेरो, किनभने कमला दिदीले बनाउँदै हुनुहुन्थ्यो। कमला दिदी चाहिँ थोरै काम परेको भएर जानुभयो बिचमा, अनि त्यसपछि मैले बनाइदिनु लगाएको। फेरि दिदीकै पाला आयो। अझ एक डेक्ची छ, यति बनायौँ भोलिको लागि। गहट गहट भन्छ होइन, ए गहट के के अरे यसको नाम? ए सेल्टुङ, सिल्टुङ। हेर्नु त यहाँ बुढी मान्छे बल्ल बल्ल गरेर उठ्ने। यहाँ फेरि धतुरो भर्न लगाएको।
अहिले फेरि अहिले
आज शिवरात्रि।
आज उहाँ पशुपतिमा पुरा
चुरोटको त्यो धुलो निकालेर अनि गाजा भर्ने। खै गाजा देखाउनु त अङ्कल।
निकाल्नु टमाटर निकाल्नु भएन, यति नै हो यो गाजा।
गाजा हो त्यो।
अझै निकालौँ।
यही एउटा मात्र भर्ने
होइन, एउटा भरेर खाने अनि फेरि अनि अर्को फेरि अर्को भर्ने हो क्या।
के लिनु गनायो यहीँसम्म।
बसा छै।
बसा चाहिँ हो, सुँग्दै सुँग्दै लाग्ला फेरि। गना।
रुवाको त।
ओहो, नाकबाट होइछ नि निकाल्ने फेरि। ओहो
बनायो।
चिया खाने टाइम भयो।
अलि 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 सुक्नु। म त अहिले म त एकदम उ हो नि।
खाइसक्नु भएको?
मल खाएको होइन, बनाउँदैछु अहिले। अहिले मेरो पालो आउँदैछ।
ए
बेलुका खाने हो क्या यो त?
भरेर राख्छु अनि अहिले आगो ताप्न आउने।
मुखमा त उ आयो पानी।
पानी खै कसले अहिले खाएको? अलिअलि खुस्सा खुस्साको अलिअलि केही नि।
निल्दै निल्दै नाकबाट निकाल्दै रहेछ त।
ओ कस चिसो दाइलाई त सुहाइन।
ल भन्नु ल।
आजै रोटी बनाएको त्यहाँ त रोटी बन्द हुने त अचार खाएन, रोटी खायो भोलि त
चिनी कम मिठो होस् होइन, चिनी गुलियो भएको मिठो हुन्थेन। अनि गाँजा कतिको लाखा त नि?
के को लागि रोटी हो थाहा छ?
मङ्गल दिवसको लागि।
हो नि, मङ्गल दिवसको लागि हो गाइस।
आजै खाएको भन्नु न। अचार कस्तो छ अरे?
एकदम मिठो छ के गाइस।
करेन्टले लताएर, करेन्टले लतारिदिनु। अचार बनाउने मान्छे यहाँ। कस्तो ब्लर उस भयो क्या झ्याउन क्यामेरा। ल।
बनाउने हात।
अचार बनाउने हात।
रमाइलो छ।
फुपूलाई हेर त के गरेको, के गरेको फुपूलाई? स्यारन खै त हेर त, खै कोही चाहिँ त्यहाँ बसेको।
ल आज शिवरात्रिमा यहाँ स्मृतिले अहिले गाँजा राखेर अनि पुरी बनाउँदैछन्। पुरी बनाउने अरे अहिले। आफै कसिएछन् के रे यिनले, निकै कैफर गरे जस्तो छ है यो पुरीभित्र गाँजा राखेर।
गाँजा यहाँ
यो आँटा चाहिँ कालो कालो छ, त्यसभित्र पक्का पनि गाँजा छ। विचार गरेर खानु होला है गाइस। हेर्नु स्मृतिको भ्लग हो यो। हेर साथीभाइ यो कतिको लाग्छ गाँजा।
अलिअलि झिम्मा पारेछ।
किरिमिरी झै भयो रातो त गाँजाले गाँठे।
खाए गाँजाले। ए यो कमाल हो है, स्मृतिको कमाल। ल
फेरि हाँस्दाखेरि पनि गाँजा रातो हुन्छ, फेरि गाँजा लाएर रातो भएछ।
हो गाँजा खाएको छैन यिनले, आज थाहा छ यिनीहरूलाई। बिमला बहिनी, ए बिमला बहिनी गाँजा कतिको खाइए?
सबभन्दा धेरै दिदीले खानुभएछ क्या के?
त्यो गिलासमा छोड्दै छोडेनन् कि यिनले।
सबभन्दा रातो गाँजा दिदीको भयो, दिदीले खानुभएछ धेरै।
ल है मजाको है गाइज हो, यहाँ स्मृतिको भ्लग हो। ल हेर्नु होला सबैले, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है।
उखु पोलेर पड्काएर खाने दिनुको आज त होइन, पोल्न बाँकी नै छ। यहाँ 2 दिन त पड्काइसक्नु भयो, मैले यहाँ बिजी भएर भिडियो बनाउनै पाएन। ए नाचगान सुरु भयो यहाँ। हाम्रो चाहिँ काम छ अझै पनि यहाँ काटकुट गर्ने काम।
चौटो फाल्दै
काट्न लगाएको। यहाँ आन्टीले चाहिँ अझै पनि यहाँ भर्न
हो। मेरो त आज कामै यही भयो। म हेरेर फालेको यहाँ, फेरि म यहाँ गाँजा समातेको छु।
यहाँ केटा उम्लिँदैछ पड्काएको उखु।
गाँजा आमिषाले मलाई गाँजा खाएँ
खै एउटा सानो चोखरे घौरा यो हो, यो त धुवा उड्दैछ है।
गोरै त टाटाले झोल्नु केही खाएको ढुवा उठ्दै खाँदाखेरि सन्चो हुने हो,
यो सानो लु तान।
फेरि चिसो भने के अर्थ गर्नु
खै मम्मी यो खानु दिनु।
म त।
ए यसरी चाहिँ भर्ने।
ल आज मेरो ड्युटी चाहिँ यहाँ हो, धतुरो भर्ने। मलाई अलिकति 400-500 टलपै दिउँला भन्ने जस्तो कुरा गरेँ नि, त्यही भएर लाग्नु पर्छ। गाइज कस्तो हुन्छ,
बिहान फेरि त्यहाँ पोलेको उखु खाँदै।
पोलेको उखु खायो भने आज खोकी रुगा लागेको सन्चो हुन्छ आजको उखुले।
ए धतुरी नै आउँछ त्यो है अनि।
भनेर फेरि चिसो नखानु नि, पोलेकै पड्केकै खानु, फेरि नपड्केको खाउँला।
न ढुङ्गा छ न माटो। काली नाच नाच। ले सिजन नाचेको। ल कडा आयो कडा।
अहिले पड्किन्छ त्यहाँ डढी।
पड्क्यो, कस्तो मजाले पड्क्यो। रमाइलो रमाइलो हुँदैछ। आन्टी फेरि माथि त हेर्दै हुनुहुन्छ, त्यहाँ नगएर। भयो अब सिद्धि मेरो। अहिले चाहिँ 8:30 भयो अनि म चाहिँ घर आएँ। म चाहिँ जहाँ गए पनि 8:30 बजे चाहिँ घर टुक्टुकै आइपुग्छु होइन। झन् बत्ती नै गयो, बत्ती नै गयो। यहाँ कुखुरालाई जारो के हो र, कस्तो साह्रो तर्सेको यार म त। यो सल टुङ्नुङ्ग झुन्ने गएछ अनि ढुकढुक हिँड्ने यस्तो सुनेर खङ्ग्रङ्गै पऱ्यो। छ्या यस्तो सातो गयो मेरो। उफ, यहाँ यसरी ढाकिदिनु पर्छ क्या, नत्र त जारोहरूले मऱ्यो भने के गर्ने? के हुने यस्तो गरेर खङ्ग्रङ्गै तर्सेँ यार म त, लुकलुकी मुटुकामा। अनि यहाँ लुगाहरू पनि उठाएको छैन क्या मैले, लुगाहरू पनि उठाउँछु भन्दै आएको। त्यहाँ नाचगान छ अझै पनि, नाचगान चलिरहेछ। आज चाहिँ रमाइलो भइरहेछ। त्यही हो, हजुरहरूले शिवरात्रि कसरी मनाउनु भयो? गाजा धतुरो खानुभयो? मैले सुँग्न त सुँगेँ, खाएन। चुरोटहरू बनाइराख्नु भएको थियो गाजाको उस भरेर, अनि म त खाएन। फेरि लायो भने अनि त्यसपछि भोलि र्यालीमा जान पाएन अनि के गर्ने? कोही त रुनी कोही हाँस्ने हुन्छ नि त। अनि त्यही भएर फेरि मन त्यस्तै गर्दै बस्दै गऱ्यो भने कसैलाई त लागेर कति दिनसम्म छोड्दैन अरे क्या जहाँ गाजाले होइन धतुरोले। अनि त्यही भएर मलाई त डर लागेर खाइनँ। अनि कोही कोही आन्टी दिदी दाईहरूले अङ्कलहरूले खानुभयो, म त नखानी, खाएँ भने फेरि मलाई हिँड्न नसक्ने गर्ने भयो भने के गर्ने? त्यही लुगा उठाउन आएको। भोलि चाहिँ मगर दिवस, के अरे फागून 15। भोलि चाहिँ हामी जामचम होला सायद, भोलिकै लागि तयारी हो, त्यति भाँती तयारी गरेको भोलिकै लागि हो। सायद आज रातभरि हामी सुत्न पाइन्न होला, किनभने यता पनि घुन पकुम घुम बजिरहेछ, यता पनि बजिरहेछ। हामी बिचमा कान थुन्दै सुत्ने होला, तर निन्द आयो भने त जति गरे पनि निन्द त लाउँछ। अनि त्यही भएर अब हामीहरू चाहिँ सुत्छौँ। त्यही हो। अब अहिलेसम्म जसले पनि यो भ्लग हेरेर साथ सपोर्ट दिनुभयो हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि नयाँ साथीहरूलाई welcome भन्दै बिदा हुन चाहन्छु। फेरि अर्को भ्लगमा भेट हुने नै छ भन्दै बिदा हुन्छु। Bye bye, take care, good night, happy Shivratri.